हिमाली आवाज।
इन्डिजिनियस टेलिभिजन र आइटिभी नेपाल हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक नमस्कार। म सोनाम याङ्जी शेर्पा। आदरणीय दर्शकबिन, इन्डिजिनियस टेलिभिजन र आइटिभी नेपालमा प्रत्येक बिहिबार यसै समयमा प्रसारण हुने कार्यक्रम हिमाली आवाजमा हामी विशेष गरेर हिमाली आदिवासीहरूको सवालको विषयमा विशेष कुराकानी गर्नेछौँ। त्यसैगरी नेपालको प्रमुख पर्यटकीय गन्तव्य पनि नेपालको हिमाली क्षेत्रमा नै रहेको हुनाले नेपालको पर्यटनसँग सम्बन्धित रहेर पनि विभिन्न कार्यक्रमहरू प्रसारण गर्दै आइरहेको छौँ। त्यसैगरी आज पनि हामी विशेष गरेर नेपालको पर्यटन क्षेत्रसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि हामीले नेपाल पर्वतारोहण संघ एनएमएका अध्यक्ष सन्तवीर लामाज्यूलाई हामीले स्टुडियोमा निम्ताइसकेका छौँ। आज उहाँसँग विशेष गरेर नेपालको पर्वतारोहण क्षेत्रमा के कस्ता कार्यहरू भइरहेका छन्, त्यसैगरी नेपालको पर्वतारोहण क्षेत्र र पछिल्लो कोभिड-19 पछाडि नेपालको हिमाली क्षेत्रमा हिमालहरू आरोहण गर्नका लागि विभिन्न देशका व्यक्तित्वहरू आइरहँदाखेरि के कस्ता प्रभावहरू भइरहेछ र कोभिड-19 पछाडि नेपालको पर्वतारोहण क्षेत्रलाई पुनः स्थापित गर्नका लागि नेपाल पर्वतारोहण सङ्घले के कस्ता कार्यक्रमहरू गरिरहेको छ र नेपाल पर्वतारोहण सङ्घको अधिवेशनसँग सम्बन्धित रहेर पनि हामी विशेष कुराकानी गर्नेछौँ। हामी यही कुराकानी गर्नका लागि सबैभन्दा पहिला नेपाल पर्वतारोहण सङ्घका अध्यक्ष सन्तवीर लामाज्यूलाई हामी आजको यस कार्यक्रममा स्वागत गर्दछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
हजुर, आरामै हुनुहुन्छ?
एकदम आराम छ।
हिजो आज केमा व्यस्त हुनुहुन्छ?
हिजो आज यो 2 वर्षसम्म थलिएको टुरिज्म, कोभिडको शिकार भएको टुरिज्मलाई केही अलिकति सास फेर्ने मौका पाउँछ कि भनेर पर्यटन क्षेत्रलाई अलि अलि चहल पहल भएकोले त्यसैको एक्टिभिटीमा लागिरहेछ।
हजुर हजुर, अहिले विशेष गरेर नेपाल पर्वतारोहण सङ्घले के कस्ता गतिविधिहरू गर्दै आइरहनु भएको छ?
गतिविधिको विषयलाई लिनु पर्दाखेरि बढी मात्र त कोभिडलाई कसरी सल्भ गरेर अगाडि बढाउने भन्ने कुराको विषयमा नेपाल सरकारसँगै कुरा भइरहने कुराहरू हो।
हजुर
बाँकी कुरा टुरिज्मलाई रिभाइज गर्नुको लागि विभिन्न सङ्घ संस्थाबाट मिलेर कसरी गर्ने र कसरी अगाडि बढाउने भन्ने कुरा इन्टरनेसनल फोरमलाई पनि हाम्रो नेपालको लागि चाहिँ अब केही राम्रो सुधार भएको छ।
हजुर हजुर
रिभ्यूको लागि नेपाल आउनुपर्छ भन्ने कुरा हामीसँग सम्बन्धित विशेष इन्टरनेसनल अल्पाइन क्लबहरूसँग कुरा भइरहेको छ।
हजुर हजुर
यिनै कुराकानीमा अगाडि बढ्दै अबको टुरिज्मलाई अझ राम्रो गर्नको लागि चाहिँ अगाडि बढ्नुपर्छ र व्यावसायिक साथीहरू र आरोही साथीहरूलाई हिक्मत नहारिकन अगाडि बढ्नको लागि अनुरोध पनि गरिरहेको छु।
हजुर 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 हजुर। नेपालको एउटा अल्पाइन संस्था इन्टरनेसनली रूपमा चाहिँ आफ्नो पहिचान स्थापित गर्न सकेको यो अल्पाइन संस्था नेपाल पर्वतारोहण सङ्घमा चाहिँ विशेष गरेर के भन्छ पर्वतारोहण क्षेत्रमा कार्य गरिरहेका जुन पर्वतारोहीहरू हुनुहुन्छ उहाँलाई चाहिँ कोभिड पछाडिको राहत तपाईँहरूले कसरी व्यवस्था गरिरहनु भएको छ र उहाँहरूलाई चाहिँ त्यही कार्यक्रमहरूमा त्यही हिमालमा आरोहमा नै पेसामा चाहिँ निरन्तरता दिनका लागि के कस्ता गतिविधिहरू गरिरहनु भएको छ?
आरोहीहरूको सेफ्टी र आरोहीहरूको फ्युचरको लागि र प्रेजेन्ट अब कन्टिन्यू जबको लागि कुरा गर्नु पर्दाखेरि आरोहण क्षेत्रमा ट्रेकिङ कम्पनीको साथीहरूले जुन यस्तो क्राइसिसको बेलामा पनि एक्सपेडिसन अपरेटिङ गरेर जब क्रिएट गर्नुभएको उहाँहरूलाई पनि धन्यवाद दिनुपर्छ।
हजुर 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 हजुर
सेम टाइम पर्वतारोहण सङ्घले इस्यु गरेको पर्मिटहरू पनि पर्यटन क्षेत्रकै ट्रेकिङ कम्पनी मार्फतले आएकोले केही न केही अलिकति रिभाइज भइरहेको छ।
हजुर
र अर्को कुरा चाहिँ विषय नेपालको कोभिडले थल परेको बेलामा जबलेस भएको ठाउँमा कसरी अगाडि बढाउने, कसरी यो जुन व्यावसायिक इन्डस्ट्री पनि यता चाहिँ साइडमा चाहिँ क्लाइम्बर्सहरू पनि कसरी विन विन हुने, कसरी सेफ हुने विषयलाई लिएर भन्नुपर्दाखेरि एउटा कतिपय दुःख लाग्दो कुरा पनि छ।
हजुर हजुर
गभर्मेन्टसँग मिलेर कतिपय ठाउँमा केही सब्सिडीको व्यवस्था गर्नु भनेर पनि सरकारलाई हामीले धेरै पटक लिखित, मौखिक र डेलिगेसन समेत पनि रिक्वेस्ट गर्यो। अब जहिले पनि हुन्छ भन्छ, कहिले पनि इम्प्लिमेन्टेसन भएन।
हजुर
अर्को कुरा पर्वतारोहण सङ्घले आरोहीहरूको हितको लागि हाम्रो जुन पिरियडमा गरेको कामहरूको विषयलाई लिनु पर्दाखेरि राज्यसँग माग गरेको चाहिँ नेपालमा आएको जुन रोयल्टी छ हिमाल आरोहणको, त्यो रोयल्टीको 10% चाहिँ माउन्टेनसँग सम्बन्धित आरोहीहरूको लागि वेलफेयरको लागि बास्केट फन्डको लागि पनि हुनुपर्छ भनेर मैले यो 3-4वटै पर्यटन मन्त्रीहरू चेन्ज भइसकेको छ, सबैलाई मैले पेस गरेको छु।
हजुर हजुर हजुर
यी कुरालाई पनि सरकारले अहिलेसम्म गरिसकेको छैन।
हजुर
र निकट भविष्यको लागि पर्वतारोहण सङ्घले गर्ने कुरा गर्नुपर्दाखेरि जुन क्राइसिसलाई फेस गर्नको लागि हामी कोभिड पछिको नयाँ गन्तव्य ओपन, नयाँ नयाँ हिमालहरू, अनक्लाइम पिकहरूलाई चाहिँ रुटहरू र सल्प रुटले सस्तो रोयल्टी लिएर चाहिँ त्यो ठाउँमा चाहिँ प्रमोसन गर्नुपर्छ भन्ने विषयलाई पनि कन्टिन्यू लागिरहेको छ।
हजुर
र ती कुराहरूलाई सरकारले अब यसलाई अगाडि बढाउन सकेन भने हुँदैन। र अर्को कुरा, यो कोभिडकै बावजुद नेपाल पर्वतारोहण सङ्घले आफूले इन्टर्नल र प्रिपेरेसन र सङ्घलाई अगाडि लाने कुरामा चाहिँ धेरै कुरा भएको छ।
हजुर
जस्तै क्राइसिसको बेलामा यो एउटा बिल्डिङको जुन सम्बन्ध गएको छ नयाँ बिल्डिङ, त्यसको भर्खरै अस्ति उद्घाटन पनि भएको छ सेप्टेम्बर वातावरण त्यो इन्टरनेसनल टुरिज्म डेमा।
हजुर हजुर
अर्को कुरा 72-73 सालदेखि सुरु भएको Nepal Himalayan peak profile Nepal सरकारले जुन विश्वास गरेर जिम्मा दिएको थियो त्यो चाहिँ 467वटा हिमालको पिक प्रोफाइलको पनि हामीले प्रधानमन्त्रीज्यूबाट चाहिँ ओपनिङ सेरेमनी र त्यसलाई अनलाइनबाट सबै देशले हेर्न सक्ने गरेर त्यो अगाडि बढाइसकेको छ।
हजुर हजुर
र अर्को कुरा, नेपाल पर्वतारोहण सङ्घले पाएको अधिकार 27वटा हिमाल छ, 5800देखि 6500सम्मको। यस्ता हिमाल 126वटा हिमाल चाहिँ अझ पनि हामी जुन इन्टरनेसनली प्रचार प्रसार गर्छौँ र हाम्रो माध्यममा चाहिँ प्रमोसनको लागि पाऊँ भनेर पनि मन्त्रालयमा पेस गरेको छ।
हजुर
यी कुराहरूलाई अगाडि बढ्दैछ र बढिरहेको छ।
हजुर। नेपालमा पर्वतारोहण कार्य सुरु भएको विगत लामो समय भइसके तापनि अहिलेसम्म नेपालमा चाहिँ केही पिकहरू मात्रै नभई र बाँकी हिमालहरू चाहिँ आरोहण हुन नसक्ने, रुटहरू खोल्न नसक्ने भइरहेछ। त्यसमा चाहिँ विशेष गरेर नेपाल पर्वतारोहण सङ्घको भूमिका चाहिँ कस्तो हुन्छ? जुन जुन हिमालहरू चाहिँ अहिलेसम्म आउन सकेको छैन, जुन हिमालको चाहिँ रोडहरू खोल्न सकेको छैन, रुटहरू खोल्न सकेको छैन, त्यसमा चाहिँ एनएमएले कस्तो के कसरी कार्यहरू अगाडि बढिरहेको रहनु भएको छ?
यो कन्टिन्यू जस्तै यो पिक प्रोफाइलमा पनि गाँसिन्छ यसलाई।
हजुर हजुर
र अर्को प्रमोसन क्षेत्रलाई अहिलेसम्म 2020 को गन्तव्य राज्यले जुन एनाउन्स गरेको गन्तव्यलाई पनि हामीले राम्रोसँग अगाडि बढाउनु पर्छ भन्ने कुराहरू चाहिँ राज्यलाई राखेको छ।
हजुर
र यसलाई के हो भने नेपाल सरकार भनेको एउटा हाम्रो गार्जेन हो। गार्जेनले एउटा टुरिज्म क्षेत्रलाई एउटा जुन नेपाल एउटा टुरिज्मको गन्तव्य, एउटा कृषि प्रधान देश, त्यो दुईटालाई सँगसँगै लानुको लागि हामीले कन्टिन्यू रिक्वेस्ट गरेका छ।
हजुर हजुर
र सबभन्दा ठिक ठाउँमा चाहिँ निर्णय हुन नसकेको चाहिँ यो नेपालको दुर्भाग्य भन्नुहोस्, यो राजनीतिकै कारणले गर्दामा टुरिज्म क्षेत्रमा धेरै पछाडि परेको छ।
हजुर हजुर
यो भन्दाखेरि सुनिरहेका अब नेताजीहरूले लाई मन नपर्ला, तर उहाँहरूको आफ्नो मात्रै कुराले गर्दामा नेपाली हिमाली क्षेत्रमा जुन कार्यरत भएको नेचुरल ठाउँ र पक्का नेपाललाई चिनाउने पर्वतीय क्षेत्रको लागि प्रमोसनको लागि उहाँहरूले अहिलेसम्म पनि राम्रोसँग नहेर्नुमा दुःख लाग्दो कुरा छ।
हजुर हजुर हजुर
जस्तै नेपाल पर्वतारोहण सङ्घ माउन्टेन टुरिज्मकै स्किल डेभलपमेन्ट, प्रमोटिङ माउन्टेन र प्रमोटिङ फर इन्टरनेसनल्ली भनेको जुन त्यो आधारमा 1973मा सुरुवात भएको संस्था एक मात्रै अल्पाइन क्लब, यसले संसारलाई चिनाएको छ, संसारले यो संस्थालाई चिनेको छ। र अहिलेसम्म टुरिज्म क्षेत्रको महान व्यक्तिहरू जुन कीर्तिमानी क्लाइम्बर्सहरूलाई आफ्नो लाइनमा डोर्याएर अहिलेसम्म प्रोटेक्ट गरेर विश्वलाई चिनाउने संस्था, त्यो संस्थाको निर्णय र नेपालको एउटा जुन सरकारको विङको रूपमा काम गरे पनि जति हामीले गर्नु खोजेको छ त्यो कामलाई बुझ्ने सरकार कमी भयो। हामीले आशा गरेको छ, अस्ति भर्खर मात्रै नयाँ अपोइन्टमेन्ट भएको टुरिज्म मिनिस्टरलाई पनि मैले कुरा राखेको छ। अब चाहिँ केही कुराहरूमा चाहिँ कोभिड पछिको टुरिज्मलाई चाहिँ फड्को मार्ने काम गर्छु भन्ने कुराहरू मन्त्रीज्यूले पनि भन्नुभएको छ। म यो स्टेजबाट के भन्नु चाहन्छु भने गर्छु र गराउँछु भन्ने मात्रै उधारो कारणले गर्दामा टुरिज्म फैलिँदैन। त्यसको लागि अहिले जुन एडजस्टिङ गभर्मेन्टले यो संस्थालाई र टुरिज्म क्षेत्रलाई इन्डस्ट्रीको रूपमा र आरोहीहरूको हितको लागि र जुन आरोहणसँग सम्बन्धित जुन इन्डस्ट्रीलाई पनि ब्याकअप दिनुको एकदम आवश्यक छ। यो कोभिडले थलेको ठाउँमा केही न केही सरकारले प्याकेज राहत एनाउन्स गरेको छ, एउटा सरकारले प्याकेजलाई अगाडि बढाएको छ, एउटाले कटाउँछन् भने यो राज्यमा दुईटा कानुन युज भएको जस्तो लाग्छ। र हामी सबै पर्यटन क्षेत्र र आरोही मित्रहरू, माउन्टेन टुरिज्ममा लाग्ने व्यक्तिहरू एक भएर आवाज उठाउनुपर्छ र हामीले उठाएको काम हाम्रो हितको लागि र देशको हितको लागि हुने कामलाई जसरी पनि गराउनुको लागि नेपाल पर्वतारोहण सङ्घले नेतृत्व गर्दैछ र गरिरहेको छ।
हजुर, नेपाल पर्वतारोहण सङ्घले चाहिँ जुन हिमालको, नेपालको हिमालहरू त्यसै गरी हिमालमा काम गर्ने आरोहीहरूको हक हितको लागि काम गरिरहँदाखेरि आज 47 48 वर्ष पुरा भइसक्दा पनि आरोहीहरूको हितको लागि त्यसै गरी आरोहीहरूलाई चाहिँ पछि केही समस्या आइपर्यो भनेर त्यसको लागि एउटा सहयोग स्वरूप एउटा फन्डको पनि आजसम्म एउटा घोषणा गर्न सकिरहेको छैन। यो चाहिँ खास वास्तविकता के छ? त्यो फेरि त्यो सँगसँगै पछिल्लो समयमा चाहिँ नेपाल पर्वतारोहण सङ्घमा चाहिँ कार्य गर्दै जाँदा विभिन्न विवादहरू उत्पन्न हुने, विभिन्न एकअर्कामा आरोप प्रत्यारोपहरू पनि लाउँदै जाने खालको यस्तो गतिविधिहरू बढ्दै गइरहेछ नि, यसको वास्तविकता चाहिँ के रहेको छ?
यहाँले जुन पर्वतारोहण सङ्घको वाद विवादको कुरा गर्नुभयो, विगतमा जुन यो सङ्घ सगरमाथा जस्तै क्लिन र निट भएर सुरु भएको थियो, बिचमा धमिलो पानीमा माछा मार्ने कामहरू हाम्रै साथीहरूले गरे हो, अब टाढो जान हुँदैन।
हजुर, हजुर,
त्यसको बावजुद हामी चाहिँ जुन अहिलेको एडजस्टिङ बढी इलेक्सन भएपछि पनि कतिपय चाहिँ मुद्दा मामलाहरू भए, दुःख दिने कामहरू भए, त्यसलाई निराकरण गर्दै हामीले त्यसलाई त्यो कुरा आफ्नो ठाउँमा राख। नेपालमा पनि न्याय भएको ठाउँ, अब कानुन भएको मुलुक भएकोले त्यो मुद्दातिर नगएर हामीले चाहिँ कन्टिन्यू काम गरेँ। र यो पिरियडमा मेरो आफ्नो एक्जिक्युटिभ अहिले पिरियड चाहिँ जुन 3 वर्ष कार्यकाल हुनु त अहिले 4 वर्ष भयो कोभिडको कारणले गर्दामा। र हामीलाई चाहिँ विगतमा विभिन्न मुद्दा हुन्थ्यो, जुन आर्थिक हिनामिनाको मुद्दा बढी आउँथ्यो पहिला। अख्तियारमा कति भनेर साध्य छैन धेरै पटक, तर यो मेरो आफ्नो कार्यकाल र हाम्रो अहिलेको जुन कार्यकालमा नेपाल सरकारसँग राम्रोसँग हामीले काम गरेका छु। विगतमा बिग्रेको कुराहरूलाई पनि सवार्नुको लागि हामीले धेरै कोसिस गरे र नीति र विधिको लागि जुन आफ्नो स्वार्थलाई छोडेर हामीले यो सङ्घलाई चाहिँ अलि भिन्न तरिकाले काम गरेका छ। के के भन्नुपर्दाखेरि लाइनमै छ, जस्तै आर्थिक पारदर्शी र नेपालको जुन 27वटा पिकको रोयल्टी नेपाल सरकारको जुन सङ्घीय सरकारको नीतिमा डिभाइड गर्ने नीतिले काम गरेका छ। विगतमा 100% पैसा युज गरेर गरेको काम केही रिजल्ट छैन। अब जिरो भन्नु पर्दाखेरि त होइन, कुनै कुनै भए तापनि सबै चिजहरू चाहिँ देश विदेश भ्रमणले नै सबै सकाएको थियो। अहिले हाम्रो पालोमा देश विदेश भ्रमणको कन्ट्रोल, म अध्यक्षकै कारणले मैले के नै एनाउन्स गरेको थिएँ, विदेश भ्रमणमा चाहिँ म कुनै पनि संस्थाको चाहिँ कुनै पनि भत्ता नलिने एनाउन्स गरेको थियो, त्यसलाई मैले कन्टिन्यू गरेको छु। र जुन हिमालको रोयल्टी छ जुन क्षेत्रको छ त्यो 25% गाउँपालिका, 25% सङ्घीय प्रदेश र 5% एकाडेमी र 45%ले गरेको काम आजसम्मको म आफैले मात्रै नभनौँ, मूल्याङ्कन गर्ने गर्छ, त्यसलाई अगाडि बढाएछ।
हजुर
र मनाङ माउन्टेनियरिङ स्कुल झन्डै 45 वर्ष पहिला आरओहरूको जुन ट्रेनिङ स्केलको लागि बनाएको मनाङ विद्यालय थियो, त्यसको लागि पनि हामीले कोरियन साथीहरूलाई, होम मङ्गल फाउन्डेसनलाई भनेर चाहिँ हामीले त्यो जुन 45 वर्ष पहिला बनेको युगोस्लाभियाले बनाएको विद्यालयलाई नयाँ बनाउनुको लागि एमओयु गरेर कोभिडले गर्दामा पर्खिएको छ।
हजुर हजुर
र ककनीको डेभलपमेन्ट भयो, पोखराको आफ्नै जुन म्युजियम थियो त्यसको सर्भाइभको लागि इन्टरनेसनल एलायन्स भएको छ। अर्को कुरा UIA International Climbing Federation, Mountain Climbing Federation र UIII Asia महादेशसँग राम्रो सम्बन्ध भएर कन्टिन्यू काम गरिरहेको छ।
हजुर
र अर्को कुरा जुन आरोहीहरूको भर्खरै तपाईँले भनेको अहिलेसम्म यो क्राइसिसमा के गर्यो संस्थाले भन्ने कुरामा म अहिले नभनौँ, म जाँदा जाँदै अब चुनाव पहिल्यै भइसक्नु पर्थ्यो, क्राइसिसले गर्दामा र गभर्मेन्टले पनि रोकिएको कारणले नभएको हो।
हजुर हजुर हजुर
कसैले अहिले बजारमा छन् पिरियड सिद्धिएर पनि खायो भन्ने कुरा, एउटै मात्रै यो 47 वर्ष 48 वर्ष पुगेर 49 वर्षमा लागेको संस्थामा पहिलो प्रथम पटक विधान संशोधन गरेर म जस्तो अध्यक्ष चाहिँ वान टाइम मात्रै गरेको छु मैले आफ्नै पिरियडमा।
हजुर हजुर
धेरै साथीहरूले यो गर्नु हुँदैन थियो भन्थे। यस्तो संस्थामा आफ्नो पिरियडमा काम गर्नु नसक्ने व्यक्ति र विगतमा काम गरिसकेको व्यक्ति फिर्ता आएर सगरमाथा जस्तो ठुलो पहाड महान बनाउँछ भनेर सपना बोकेर नआए हुन्छ, गर्नु सक्छ त्यो पिरियडमै गर्ने हो।
हजुर गर्ने
त्यसले गर्दामा त्यसलाई चाहिँ हामीले एउटा गाइडलाइन्स र यङ जुन एनर्जेटिक व्यक्तिहरू आउनुको लागि रुट खुल्ला गरेको छ विधान संशोधन गरेर।
हजुर हजुर
अब छिट्टै जाँदा जाँदै आरोहीहरूको हितको लागि म यो आज यहाँले सोधिहालेकोले मात्रै हो, म आफू जाँदा जाँदै आरोहीहरूको एउटा फुड ब्याङ्कदेखि लिएर के गर्नु सक्ने यो कोभिडको प्याकेज अलिक ठुलै प्याकेजमा अर्को हप्तामा एनाउन्स गरेर सबैलाई म एउटा उपहारको रूपमा संस्थाबाट चाहिँ केही प्रेजेन्टको रूपमा अगाडि बढाएर म आउट गोइङ हुँदैछु।
हजुर हजुर हजुर
त्यसले गर्दामा म जबसम्म त्यो सङ्घमा हुन्छु र त्यहाँबाट आउट भए पनि म आरोहीहरूको हितको लागि, पर्यटन क्षेत्रको इन्डस्ट्रीको हितको लागि म जहिले पनि म काम गर्नलाई तयार छु र केही राहतहरू छोडेर मात्रै म अब आउट हुँदैछ।
हजुर हजुर। यसरी कुराकानी गर्दै जाँदाखेरि विशेष गरेर नेपाल पर्वतारोहण सङ्घले हिमालसँग सम्बन्धित रहेर नै कार्यहरू गरिरहने भएकोले पछिल्लो समयमा चाहिँ हाम्रो नेपालको हिमाली क्षेत्रमा चाहिँ विभिन्न दुर्घटनाहरू हुने, त्यहाँ चाहिँ हाम्रो नेपाली लगायत विभिन्न क्लाइन्टहरू पनि त्यहाँ आफ्नो ज्यानहरू प्राणहरू त्याग गर्नुपर्ने अवस्था आइरहेको सन्दर्भमा चाहिँ अहिले रेस्क्यु लगायतका विभिन्न समस्याहरू, त्यसै गरी त्यहाँ तत्काल रेस्क्यु जानका लागि पनि विभिन्न समस्याहरू उत्पन्न भएको छ अहिले यो हाम्रो हिमाल क्षेत्रसँग सम्बन्धित रहेर चाहिँ त्यसको लागि व्यवस्थापन चाहिँ कसरी गर्दै हुनुहुन्छ र आगामी दिनमा चाहिँ कसरी अगाडि बढ्यो भने अझै यो हिमाल क्षेत्रमा हुने दुर्घटनालाई चाहिँ अझ न्यूनीकरण गर्न सकिन्छ?
एक नम्बरमा दुर्घटना नहोस् भन्नुपर्छ।
हजुर
दुर्घटना नहुनुको लागि सक्षम र विशेष गरेर ट्रेनिङको कुराहरू, अब वेदर फोरकास्ट गर्ने कुराहरू, क्लाइम्बर्सले के के अपनाउनु पर्छ भन्ने कुराहरू विगतदेखि नै बेसिकदेखि एडभान्स इन्टरनेसनल गाइडसम्म प्रोटोक गरेको संस्था भएकोले यो आफ्नो गाइडलाइन र हाइवेको रूपमा प्रष्ट थाहा छ यो चाहिँ गन्तव्य जाने भनेर।
हजुर हजुर हजुर
र समितिहरू छ रेस्क्यु। नेपाल पर्वतारोहण सङ्घलाई अहिले भन्नुपर्दाखेरि नेपालको टप रेस्क्यु गर्न सक्ने क्षमताको व्यक्तिहरू नेपाल पर्वतारोहण सङ्घमा छ, कार्यरत भएको साथीहरू पनि छन्।
हजुर
एउटा माउन्टेन गाइडको टिम हामीले त्यो छ एउटा जुन आफ्नो समिति।
हजुर
र अर्को कुरा चाहिँ यो दुर्घटनामा रेस्क्युको विषयलाई लिनु पर्दाखेरि दुई तीन किसिमको रेस्क्यु छ। कि त कोही पनि नभएर आपद विवाद भएर हामीलाई गराउनु पर्ने रेस्क्युमा हामी सँगै जान्छौँ, कि त संस्थाहरूले आफूले नै डिल गरेको ठाउँमा रेस्क्यु गर्नुको लागि हामीलाई रिक्वेस्ट गर्नुपर्छ।
हजुर हजुर हजुर।
र पर्वतारोहण सङ्घमा चाहिँ जहिले पनि तयार भएको रेस्क्यु टिमहरू छन्।
हजुर।
र आपद विवादकै कुरा गर्नु पर्दाखेरि हामीले कोरियन टेलिकमसँग सम्झौता भएको छ। योभन्दा 2 वर्ष पहिला नै रेस्क्यु सेन्टर छ अन्नपूर्ण बेस क्याम्पमा, ड्रोनहरू पनि छ हामीसँग, ओकेटोकेहरू पनि छन्, अनि यहाँ सेन्टरमा पनि छ।
हजुर।
खुम्बु क्षेत्रमा पनि हामीले त्यो जुन त्यो रेस्क्युको लागि गरिरहेको छ, रेस्क्युमा कमी छैन।
हजुर।
र जस्तै दैवी प्रकोप भएर भर्खरै अस्तिको मेरा पिकमा जस्तो दुर्घटना छ, अब कोही माउन्टेनर्स दसौँ वर्ष हराएर बसेकोलाई पनि पछि हिम पहिरोबाट निस्केपछि त्यसलाई पनि हामीले चाहिँ उठाउने कुराहरूमा नेपाल पर्वतारोहण सङ्घ जहिले पनि सक्रिय छ।
हजुर। हजुर।
भर्खरै एउटा दुर्घटना भएको छ मेरा पिकमा, हाम्रो यङ भाइहरू टिममा जानुभएको, त्यो ठाउँको लागि पनि त्यो रेस्क्युको लागि पनि उहाँहरूले रिक्वेस्ट गरेकोले नेपाल पर्वतारोहण सङ्घले आफैले खर्च गरेर त्यो खोज तलासको लागि इनिसिएसन लिएर पठाएको रेकर्डहरू छ।
हजुर।
अर्को कुनै पनि समस्या इन्टरनेसनली परेर आए पनि नेपाल पर्वतारोहण सङ्घले गर्छ र गर्नु सकिन्छ।
हजुर।
र त्यो आफ्नो गर्छ भनेर जो लडेर पनि जाने होइन, त्यसको रुल र रेगुलेसनलाई फलो गरेर जान्छन् हामी, त्यो चाहिँ हाम्रो छँदैछ।
हजुर, यो अहिले पछिल्लो समयमा चाहिँ हाम्रो एनएमएसँग सम्बन्धित रहेको 27वटा पिक, त्यसै गरी गभर्मेन्टसँग रहेको विभिन्न हिमालहरूमा पनि विशेष गरेर चाहिँ विदेशीहरू आइसकेपछि चाहिँ त्यहाँ जानकारी नदिकन, पर्मिट नलिकन चाहिँ आरोहण गर्ने क्रम चाहिँ दिन प्रतिदिन बढ्दै गएको छ। यसलाई न्यूनीकरण गर्न र यसबाट चाहिँ अलिकति त्यहाँको सही जानकारीहरू लिएर चाहिँ उनीहरूलाई पर्मिट कटाउन लगायत अब अनुमति लिएर चाहिँ त्यहाँ जानुको लागि चाहिँ एनएमएले चाहिँ कसरी व्यवस्था गरिरहेछ?
दुईवटा कुरा छ। नेपाल पर्वतारोहण एनएमएमा विगतदेखि जुन सगरमाथा क्षेत्रमा एचपिसिसीसँग मिलेर गर्छौँ र बेस क्याम्प क्षेत्रमा हेरालोहरू छन् हाम्रो जुन रिप्रेजेन्टेटिभहरू।
हजुर। हजुर।
र अर्को कुरा यो चोरी चक्कर या चोरेर हिमाल आरोहण गर्ने विषयलाई लिँदाखेरि म यो ठाउँबाट के भन्नु चाहन्छु भने त्यो हामी नेपाली दाजुभाइ आफै सक्षम हुनुपर्छ।
हजुर। हजुर।
किनकि त्यो अपरेटिङ कसले गर्छ भनेपछि नेपाली आरोहीहरूले नै हो,
हजुर।
नेपाली के अरे ट्रेकिङ कम्पनीहरूले नै हो।
हजुर।
र त्योभन्दा बाहिर भनेको एउटा इन्डिभिजुअल टुरिस्टहरू जान्छन्, तर त्यो विदेशीहरूलाई लुकाएर चोरी चढाइ गरेकोलाई पनि नेपालीको समर्थन नभए उहाँहरूले चोर्नु हिक्मत गर्न सकिन्न।
हजुर। हजुर। हजुर।
त्यसमा नेपाली दाजुभाइले के सोच्नुपर्छ भने यो चोर्ने र चोराउने कामै आफ्नो देशको नैतिकताहीनता, त्यसलाई एउटा इज्जतमा राख्नुको लागि हिमाल क्षेत्रमा कार्यरत भएको एउटा टी हाउसै होस्, क्लाइम्बर साथीहरू होस्, उहाँको फ्यामिलीहरू होस्, भिजिटर होस्, आफ्नो नेपाल हिमाल रुल र रेगुलेसनभन्दा बाहिर केही चोरी चकरी गर्यो भने त्यसको लागि एकदम सक्षम हुनुपर्छ र त्यसलाई चाहिँ हामीले निगरानी गरिरहेको छ र कारवाही पनि गरिरहेको छ।
हजुर। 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 अझ यो कोभिड-19 पछाडि पूर्ण रूपमा चाहिँ थलिएको जुन पर्यटन क्षेत्र, त्यसै गरी नेपालको पर्वतारोहण क्षेत्रलाई चाहिँ पुनर्स्थापित गर्नका लागि चाहिँ अब आगामी दिनमा नेपाल सरकार र नेपाल पर्वतारोहण सङ्घले चाहिँ के कस्ता सहकार्य गरेर चाहिँ कसरी अगाडि बढाउनुहुन्छ, तपाईँहरूले चाहिँ अहिले कसरी कार्यक्रमहरू चाहिँ अगाडि बढाइरहनु भएको छ?
अहिले प्रेजेन्ट टाइममा विश्वमा कोभिड अझ पनि फैलिएर बसिरहेको छ, नेपाल पनि अझ पनि सेफ छैन भन्ने कुरा तपाईँ हामीले राम्रोसँग बुझिरहेछ।
हजुर। हजुर।
र अहिलेकै रेसोमा कन्ट्रोल भएर गयो भने नेपालको टुरिज्म एउटा चाहिँ नेपाल सरकारले सबभन्दा विश्वास दिलाउनु पर्ने कुरा भ्याक्सिनहरू आफ्नो नेसन आफ्नो जनतालाई पुरा गर्नुपर्छ, नम्बर 1 प्रायोरिटी।
हजुर। हजुर। हजुर।
त्यो आवाज विश्वमा पठाउन सक्नु पर्यो।
हजुर।
र नेपाल सरकारले प्रचार नगरे पनि कोभिड कन्ट्रोल निर्मूल भएको र जुन चाहिँ यहाँको नेपाली जनताले इन्जेक्सन लिइसकेको कुरालाई क्लियर गर्नु सक्यो भने नेपाल सरकारले प्रचार नगरे पनि यो ट्राभल ट्रेडको जुन व्यावसायिक साथीहरूले नै प्रचार गरेर पनि नेपालको टुरिज्म फिर्ता ल्याउन सकिन्छ।
हजुर। हजुर।
र त्यसको लागि हामी जहिले पनि इन्टरनेसनल फोरममा नेपालको सबै चिजहरू गभर्मेन्टले अगाडि बढाउँदैछ भन्ने कुराहरू हामीले आवाज उठाएर बसेको छ। अर्को कुरा के छ भने कोभिडले जुन नेपालमा आगमन भइसकेको टुरिस्टहरूलाई अस्तिसम्म चाहिँ क्वारेन्टाइनको नीति र विधि के के भनेर दुःख दियो, अहिले खुलिया छ, अझ सजिलो गर्नुपर्छ। र यो कोभिड पछिको टुरिज्मलाई सरकारसँग सोधेरी भिजिट नेपाल 20 पनि कन्टिन्यू गर्ने भन्छन्। अब 20लाई कन्टिन्यू गर्दै भिजिट नेपाल 20लाई करोडौँ खरबौँ खर्च भएको छ, त्यो खर्चको रिजल्ट पनि ड्याम्प भएको छ। त्यसलाई कन्टिन्यू गर्ने हो भने नेपालको टुरिज्म इन्डस्ट्री र सङ्घ संस्था नेपाल पर्वतारोहण सङ्घ जस्तो जुन प्रचार प्रसार गर्नु सक्ने र विश्वको किर्तिमानी व्यक्तिहरू चाहिँ जन्माउने ठाउँलाई एकै ठाउँमा थलोमा बसेर कसरी अब टुरिज्म रिभाइज गर्ने त भन्ने कुरामा र आगामी दिनहरूमा जुन नेपालमा इच्छा भएर आगमन गरेको व्यक्तिहरू जस्ट भिजिट टुरिस्ट मात्रै होइन, त्यो टुरिस्टले कोभिड पछि के चाहिँ सब्सिडी र नौलो चिज दिलाउने नेपालले, त्यो कुरा नेपाल सरकारले प्याकेज घोषणा गर्नुपर्छ। हामीले रिक्वेस्ट गरेका छौँ। त्यो प्याकेज घोषणा भनेको अब एक महिनाको मिनिमम रिक्वायरमेन्ट, एक दुई रात होटेल चाहिँ प्याकेज दिने कि, अब भिसाको एउटा फ्री अफ भिसा दिने कि, र ती व्यक्तिहरू आउने बेलामा जस्तै अब इन्भेस्टमेन्टको कुरा छ, टुरिस्ट भिजिट मात्रै गरेर पैसा आउँदैन। विदेशी इन्भेस्टरहरूलाई नेपालले के गरेको छ भने सबभन्दा महँगो चाहिँ प्राइसहरू राखेको छ इन्भेस्ट गरेर जुन नेपालमै व्यवसाय गर्नलाई, त्यसलाई रिभाइज गर्नु पर्यो। विदेशीहरूले इन्भेस्ट नेपालमा गर्यो भने इम्प्लोइमेन्टको जुन जब क्रिएट हुने कुराहरूलाई राम्रोसँग हेर्नुपर्छ एउटा। अर्को कुरा नयाँ विचारलाई चाहिँ के गर्नुपर्छ भने जस्तै इन्डोनेसिया र थाई विभिन्न देशले के गरेको छ भने 60 वर्ष एज पुगिसकेको अथवा 65 वर्ष एज पुगेको जुन टुरिस्टहरूलाई चाहिँ लङ स्टे भिसाहरू इस्यु नयाँ नौलो चिजमा ल्याउनुपर्छ। जस्तै सिल्भर भिसा, अब रिटायरमेन्ट भिसा, एउटा त्यस्तो भिसाको चाहिँ व्यवस्थापन जस्तै 1 वर्ष बस्नु सक्ने अथवा 2 वर्ष गर्नु सक्ने त्यो सिस्टम लाएर उसले इन्भेस्टमेन्ट गराउनु पर्यो। र विदेशमा रिटायरमेन्ट व्यक्तिहरू छन्, केही लङ बस्छु भन्ने कुराहरू छन्, त्यसलाई व्यवस्थापन गरेर भिसा लङ दियो भने ती व्यक्तिहरूबाट कति इन्कम गर्यो त्यसलाई बरु डाटा राख्ने। यहाँ अहिले के छ भने हामी सङ्घ संस्थाले र ट्राभल ट्रेडले थ्रु गभर्मेन्टको ले रजिस्टर भएको संस्थाबाट आउनुपर्छ भनेर माग गरेको छ, यो गभर्मेन्टले मागेको छैन। त्यसको मिनिङ नेपालमा ट्याक्स नउठेको कारण नेपाल सरकारले गर्दा हो विदेशीबाट। इन्डिभिजुअल टुरिस्ट भित्र्याउने भिसाको $30 $40 तिर्ने त्यो व्यक्तिले के काम गरेको छ भन्ने कुरा लेखाजोखा छैन। त्यसले गर्दामा सरकार आफैमा गलत बाटो लागेको छ। किनभने कुनै पनि मार्फत आयो भने त्यसको डाटा हुन्छ, त्यसले बदमास गर्यो भने त्यो एजेन्सीहरू जिम्मेवारी हुन्छ र त्यसले पदयात्रा गर्यो भने, त्यसले बिजनेस गर्यो भने, त्यो लङ स्टे गर्यो भने त्यसले चाहिँ सरकारलाई ट्याक्स बुझाउँछ। त्यो हिसाबमा रिभाइज गर्ने नयाँ सिस्टम लगेर कोभिडको तत्काल चाहिँ तुरुन्तै टुरिज्मको नीति र विधि प्लानिङलाई चेन्ज गरेर कसरी टुरिस्टलाई आकर्षित बनाउने भन्ने कुरा अगाडि एकदम तत्काल लानुपर्छ। यो कुरालाई म फेरि पनि सरकारसँग त भन्छौँ। र सङ्घ संस्था पनि के हुनु पर्यो भने सङ्घ संस्थाको अध्यक्षहरू विभिन्न ठाउँमा छन्, राजनीति हाबी भयो, सङ्घको हितभन्दा पार्टीको हित र आफ्नो मात्रै भयो। म किन नेतृत्व गर्न गयो भने म र मेरो फ्यामिलीको लागि भनेर जानेहरू बढी भएको छ। म यो किनभने यस्तो काम गरेको सङ्घ संस्था साथीहरू छ भने आजैदेखि सचेत हुनुपर्छ। र म आफूले के भने म भन्ने भन्दा हामी भनेर जानु पर्यो। यो देशको माया गर्ने व्यक्तिले यो देशलाई सरकारलाई ठिक ठाउँमा ल्याएर ठिक राइट ट्याक्स तिराउनु पर्यो। र कति युवाहरू चाहिँ विदेशिएको छ, लेखाजोखा छैन। र आफ्नो देशको नेसनलाई एउटा देशको गहनाको रूपमा सम्मान गर्नु नसक्ने सरकारले यो देशमा राजनीति गरेर पनि केही हुनेवाला छैन।
हजुर, यो कुराकानी सँगसँगै अहिले हामी थोरै नेपाल पर्वतारोहण सङ्घको नेतृत्वतर्फ जाउँ। अहिले नेपाल पर्वतारोहण सङ्घ चाहिँ जुन नेपालको पर्यटन क्षेत्र सँगसँगै जुन पर्वतारोहणहरूको जुन आरोहीहरूको हकहितको लागि चाहिँ काम गर्ने भनेर अगाडि बढिरहँदाखेरि हालसम्म पनि पर्वतारोहण क्षेत्रमा चाहिँ जो पोख्त भएर काम गरिरहेछ, जो आरोहीहरू छ, उहाँहरू चाहिँ हाम्रो यो नेपाल पर्वतारोहण सङ्घको नेतृत्वमा आजसम्म पनि आउन सकेको छैन नि।
एकदम राम्रो कुरा हो। यो विगतमा भएको थिचोमिचो धेरै छन्,
हजुर,
त्यसलाई फर्केर जानु पर्दाखेरि एकदम इफेक्टिभ विधान चेन्ज गरेको अध्यक्षभित्रमा म परेको छु।
हजुर,
किनभने व्यवसाय गर्ने र आरोहीहरूको हितको लागि हुनुपर्छ भनेर हामीले जुन कति चाहिँ अब जुन अपोइन्टमेन्ट गर्ने सिटहरूमा आरोही नै हुनुपर्छ भन्ने कुराहरू विधानमा छ।
हजुर,
र अहिले पछिल्लो समयमा एउटा उपाध्यक्ष त झन् आरोहीहरू कम्पलसरी ल्याउनुपर्छ भनेर पनि गरेको छ।
हजुर,
त्यो मात्रै होइन, महिलाहरू कम छ। महिला नेतृत्वहरू चाहिँ के छ भने विश्व कीर्तिमानी महिलाहरू हाम्रो दिदीबहिनी छन्, त्यसलाई त्यो ठाउँको नेतृत्वमा ल्याउनु पर्छ भन्ने कुरामा अहिले हाम्रो संस्थामा हेरौँ भने एकजना मात्रै उपाध्यक्ष हुनुहुन्छ, माया शेर्पा।
हजुर, हजुर,
त्यो सङ्ख्या पुगेन। एउटा चासो नगरेको, एउटा चाहिँ यो अहिलेसम्म चाहिँ किन ल्याउने भन्ने कुराहरू, किन आउने, किन ल्याउने तिनलाई भन्ने कुराहरू छन्। तर अब त्यसको लागि सङ्ख्या बढाएर नेतृत्व गर्ने मान्छे बढाउनु पर्छ। नेपाल पर्वतारोहण सङ्घको हिस्ट्रीमा अहिलेसम्म महिलाले लिडिङ गरेको रेकर्ड छैन।
हजुर,
त्यसलाई महिलाहरूलाई अगाडि बढाउनुको लागि हामीले कन्टिन्यू सहयोग गरिरहेको छ।
हजुर,
जस्तै महिला फिमेल आउटडोर ट्रेनिङहरू हामीले नै सुरु गरेका हौँ। महिलाहरूलाई ट्रेनिङ इन्टरनेसनल गाइडसम्म पुग्नेहरू यही संस्थाबाट अगाडि बढेको हुनाले त्यो नेतृत्वलाई अगाडि लानुपर्छ।
हजुर,
र अर्को कुरा, जो आए पनि त्यो पर्वतारोहण सङ्घको थिम र पर्वतारोहण सङ्घमा आएपछि के गर्छ भन्ने कुरा आफ्नो भिजन र मिसन सहित आउनुपर्छ।
हजुर,
अनि हामीले आरोहीहरूको हितको लागि गर्ने कामहरू, आरोहीहरू महिला आरोहीहरूको लागि र जुन विगतमा हिमाल आरोहणमा बित्नुभएका आरोही साथीहरूको बच्चाहरूको लागि स्कलरसिपहरू छन् र त्यसलाई कन्टिन्यू।
हजुर,
अनि अर्को कुरा महिलाहरूलाई नेतृत्व र विगतमा एउटा मेम्बरसिप लिनुलाई पनि सगरमाथा आरोहण गर्यो भने मात्रै पाउने होइन, अर्को हिमाल गऱ्यो भने दुईवटा 8000 को चाहिँ हिमाल आरोहण गरेको व्यक्तिलाई मात्र दिने। र जस्तै नेपाली दाजुभाइ दिदीबहिनीले यो विश्वको 14वटा हिमाल चढ्दाखेरि बाहिरको हिमालमा आरोहण गर्यो भने त्यसलाई मान्यता नदिने, ती कुराहरू थिए। हामीले विधानमा के गर्यो भने कुनै पनि हिमाल 14वटा हिमाल संसारको जुन गनिएको छ त्यो हिमाल कुनै पनि हिमाल एकपटक मात्रै आरोहण गरेको नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई पाउने भनेर हामीले विधानमा क्लियर गरिदिएको छ।
हजुर,
त्यो किन भनेको भए त्यो यत्रो आफ्नो सङ्घमा यस्तो गाह्रो गर्ने र नेतृत्व गर्ने व्यक्तिहरूको घरको एउटा सामान्य व्यक्ति र चिनेको नाताले पनि मेम्बर दिने भएकोले पारदर्शी नभएको हो।
हजुर,
त्यसलाई आगामी दिनहरूमा कसरी कन्ट्रोल गर्ने र पर्वतारोहण सङ्घ जान्ने र चिन्ने मान्छे हुनु पर्यो भन्ने कुरामा हामीले चेन्ज गरेका छु। कतिपय चित्त नबुझ्नेहरूले फल्नाले यसो गर्यो उसो गर्यो भन्छन्, त त्यो मूल्याङ्कन नेपाल पर्वतारोहण सङ्घमा भित्र राम्रोसँग बुझ्ने मान्छे, बुद्धिजीवी र आरोहीहरूले राम्रो बुझ्नु भएको छ।
हजुर, हजुर,
यो कुरालाई हामीले कन्टिन्यू लाने र आगामी दिनहरूमा पनि नेतृत्व गर्ने व्यक्तिले आफ्नो क्षमता प्रदर्शन गर्ने गरेर मात्रै त्यो ठाउँमा आउनु पर्ने बाटो बनाएको छ।
हजुर,
र पर्वतारोहण सङ्घमा विभिन्न झै झगडाको कुरा गर्छन्, त्यो सबै पहिला झगडा भएको आर्थिकै कुरा हो।
हजुर,
त्यो आउनुलाई मै छाड तछाड गर्ने, फर्की फर्की आउने, अनि आफ्नो बाउको आफ्नै सन्तानको प्रपर्टी जस्तो ओकडेको कारणले गर्दामा धेरै विरोध आएको हो। अब ती कुरोहरू अबको जेनेरेसनले मान्नेवाला छैन र अबको आरोहीहरूले हेरेर बस्ने सम्भव पनि छैन। र व्यावसायिक जुन हिमाल चढाउने व्यावसायिक साथीहरूले पनि अब चुप लागेर बस्नेवाला छैन। त्यसको लागि डेमोक्रेटिक सिस्टम र फेरली जाने मान्छेहरूलाई नै आगामी दिनहरूमा जुन चाहिँ त्यो पर्वतारोहण सङ्घको नेतृत्व लिने गरेर नै हामी अगाडि बढ्नेछौँ।
जुन आरोहण जुन पर्वतारोहण सङ्घमा चाहिँ नेतृत्वहरू चयन गर्दा पनि एकदम राजनैतिक हस्तक्षेपहरू चाहिँ पछिल्लो समय बढ्दै गइरहेको छ भन्ने छ। यसलाई चाहिँ कसरी विशुद्ध एउटा राजनीतिबाट टाढा राखेर चाहिँ त्यहाँ नेतृत्व चयन गर्नका लागि चाहिँ कसरी अगाडि बढाउन सकिन्छ र अब तपाईँले चाहिँ अब आउँदो नेतृत्वलाई चाहिँ हस्तान्तरण गर्दा चाहिँ कसरी अगाडि बढाउने सोचमा हुनुहुन्छ?
म चाहिँ आफ्नो तर्फबाट के भन्छु भने नेपाल पर्वतारोहण सङ्घ बुझ्ने मान्छे, व्यावसायिक र क्लाइम्बर्सहरूको बिचको र क्षमतावान व्यक्ति आउनुपर्छ। र पर्वतारोहण सङ्घमा आएर ब्याकग्राउन्ड नभएको व्यक्ति आएर आफ्नो लागि काम गर्नुको लागि सबै भोटेरहरूले राम्रोसँग चिनेर मात्रै छनौट गर्नुपर्छ भन्ने कुरा एउटा। राजनीतिको विषयलाई लिनु पर्दाखेरि एकदम राइट कुरा हो। राजनीतिले गर्दामा कुनै सङ्घ संस्था चोखो भएन, त्यो नै सबभन्दा दुःख लाग्दो कुरा पनि छ। राजनीति गर्ने व्यक्तिले हो, जहाँ पनि राजनीति र जुन लिडरसिपको नजिक हुने दोस्रो कुरा हो केही सङ्घलाई अगाडि लानुको लागि। र बढी हस्तक्षेप भएको चाहिँ राजनीतिको यो केही समय पहिलादेखि चाहिँ बढी हस्तक्षेप पनि भएको छ। त्यो आउने व्यक्ति र नेतृत्व लिने व्यक्तिले त्यसलाई नेतृत्व क्लियर गर्न सक्नुपर्छ। म आफैले आउने बेलामा चाहिँ किनभने कुनै पनि साथीहरू राजनीति गरेर आउँछन् भने नेपाल पर्वतारोहण सङ्घको गेटभन्दा बाहिर गर्नुहोस्, भित्र आइसकेपछि सङ्घको हितको कुरा गर्नु भनेर गरेको कारणले गर्दामा म आज गौरव के लाग्छ भने यो हाम्रो पालोमा एलायन्स छ हाम्रो 3-4 ग्रुपै राजनीतिसँग सम्बन्धित साथीहरू तर व्यावसायिक साथीहरू। अनि हामी जुन दिन इलेक्सन सबैले चाहिँ हामीलाई जुन जिताएर पठाउनु भएको छ त्यो दिनदेखि आजसम्म कार्य समितिभित्र नेतृत्व बोक्ने व्यक्तिहरू झगडा नभएको संस्था भनेको पर्वतारोहण सङ्घ हो। किनकि हाम्रो नेतृत्व क्लियर थियो, राजनीति गेटभन्दा बाहिर, त्यसलाई हामीले फलो गरेका छ। र अरू सङ्घ संस्थामा तैछाट माइछाट के के छन् अब नाम ननिकालौँ, कतिसम्म हुन्छ, कतिसम्म घिनलाग्दो कुरा हुन्छन्। यो नेपाल पर्वतारोहण सङ्घमा जति हामी सङ्घमा भित्रिने बेलामा विगतको अब निरङ्कुश रूपले एकतान्त्रिक रूपले चाहिँ जुन रोयल्टीको पैसा चलाएर आनन्द गर्ने साथीहरूले विरोध गरे, तर इलेक्सन भइसकेको व्यक्तिहरूले टिम मिलेर गरेको काम चाहिँ टिम स्पिरिट चाहिँ ती पछाडि भएको व्यक्तिहरूको स्वार्थको भन्दा सङ्घको काम गरेको छ। त्यो छर्लङ्ग छ। महालेखाले जहिले पनि तानेर, अख्तियारले जहिले पनि तानेको संस्था नेपाल सरकारसँग राम्रोसँग समन्वय गरेर विगतको कुरालाई गल्ती छ भने त्यसलाई पनि कन्टिन्यू गर्नुहोस्। र मैले डे वानमै के भन्थेँ भने भ्रष्टाचारी भयो भने यो सङ्घमा मेरो पिरियडमा भयो भने सबभन्दा पहिला म झुन्डेर मर्नु तयार छु है, झुकेर केही भएको रहेछ भने त्यसको लागि सच्याउने ठाउँ पाउनुपर्छ भनेको स्पिरिट। र अहिलेको नयाँ जेनेरेसनमा गरेको जुन टिम छ त्यो टिम व्यक्तिहरू धेरै अन्डरस्ट्यान्डिङ र बुझ्ने मान्छेहरू र व्यवसायका आफ्नो सर्भाइभ गर्नु सक्ने व्यक्तिहरू भएकोले सजिलो भएको छ। किनभने व्यावसायिक नभएको सङ्घ संस्थामा आएको व्यक्तिहरूले कुनै पनि सङ्घ संस्थालाई लिडिङ गर्न सक्दैन भन्ने कुरा म क्लियर गर्न चाहन्छु।
हस् त हामी कुराकानीको अन्तिम अन्तिम चरणमा पनि आइसक्यौँ। अब आगामी दिनमा चाहिँ नेपाल पर्वतारोहण सङ्घले चाहिँ पर्यटन क्षेत्रलाई चाहिँ पुनः स्थापित गर्न सँगसँगै नेपालको आरोहीहरूको हक हितको लागि चाहिँ के कस्ता कार्यक्रमहरू अगाडि बढाउँदै जानुपर्छ र जानुहुनेछ, यसको विषयमा थोरै जानकारी सँगसँगै अब यो हामी कुराकानीको क्रममा नछुटेको र तपाईँले यो कार्यक्रम मार्फत चाहिँ सबैले जानकारी गराउनु पर्ने केही कुराहरू छ भने हजुरले राख्न सक्नुहुन्छ।
मैले दुई तीनवटा कुरा छ।
हजुर
एउटा आरोहीहरूको हितको लागि विश्वले तिरेको नेपालको हिमालको रोयल्टीबाट 10% फन्ड चाहिँ हुनैपर्छ प्याकेजमा।
हजुर।
यो सरकारले गर्नुपर्छ, सबै संस्था मिलेर क्याबिनेटमा पास गरेर आगामी दिनहरूमा आरोहीहरूको हितको लागि फन्ड हुनुपर्छ, नम्बर 1 यो छ।
हजुर।
र जुन नेपालको हिमालमा एक्सिडेन्ट भएको कुराहरू छन्, त्यो टेक्नोलोजीलाई डेभलप गर्नको लागि सरकारले प्याकेज फन्ड ल्याएर र इन्सुरेन्सको कुराहरू छन्, यी कुराहरूलाई एकदम प्रष्ट रूपमा अगाडि सार्नुपर्छ।
हजुर।
किनभने इन्सुरेन्सको कुरा मैले गरिहालेँ, सरकारले भोग्नुपर्ने इन्सुरेन्स होइन।
हजुर।
विश्वले तिरेको इन्सुरेन्स नेपालमा सगरमाथा जस्तो चढ्ने आरोहण गर्ने व्यक्तिको 15 लाख इन्सुरेन्स छ।
हजुर।
कतिपय विदेशीहरूले मलाई भन्छ कि तिमीहरूको क्लाइम्बर्सहरू कति सस्तो, मरेपछि 15 लाख रे।
हजुर।
दुःख लाग्दो कुरा छ। एक नम्बरमा एक्सिडेन्ट नहोस्, तर भएको खण्डमा नेपाल सरकारलाई किन भन्नु लाग्यो, पोलिसी बनाउने हो सरकारले।
हजुर। हजुर।
त्यो पोलिसीको आधारले 15 लाखभन्दा चाहिँ बढी चाहिँ इन्सुरेन्सले नै एक्सेप्ट हुँदैन। पोलिसी बनायो भने 50 लाख 1 करोडको बनाउन सक्छ। 1 करोडले के पनि आउँदैन तपाईँको अहिले।
हजुर।
त्यो चाहिँ हिमालमा जिन्दगी बिताएको व्यक्तिहरूको केही अप्ठ्यारो पर्ने बेलामा इन्सुरेन्सको पोलिसीलाई राज्यले नीति बनाउनु पर्यो।
हजुर।
र पर्यटनको पोलिसीमा अहिले जस्तो गार्बेजको रूपमा चलाउने टुरिस्टको क्वालिटीलाई कन्ट्रोल गर्नुपर्छ।
हजुर।
र ट्रेकिङ कम्पनी कति छ, सबैको छ, मिनिमम रिक्वायरमेन्ट कति पेमेन्ट गर्नु सक्ने मान्छे चाहिँ नेपालमा भित्र्याउने भन्ने नीति आउनै पर्छ।
हजुर।
इन्डिभिजुअल टुरिस्टलाई छाडा छोड्ने काम नेपाल सरकारले गर्नु हुँदैन। त्यो जति छाडा छोड्यो नेपाल आफै भोगाउने हो बिना ट्याक्स। र आरोहीहरूको हितको लागि हामीले गर्नुपर्ने काम नेपालको हिमालहरू पर्वतारोहणले जुन नखोलिएको हिमालहरूलाई खोल्ने काम र प्रमोसन गर्ने काम पर्वतारोहण सङ्घ जस्तो ठाउँलाई प्रचार प्रसार गर्नु दिनु पर्यो। कि त प्राइभेट सेक्टरमा प्रचार प्रसार गर्ने संस्थामा नेपाल सरकारले एउटा विशेष प्याकेज प्रमोसनको लागि इन्टरनेसनली फेयर प्लानिङमा जानुपर्छ। भिजिट नेपाल भनेर ठमेल र दरबार मार्गमा कराएर भिजिट हुनेवाला छैन। टुरिज्मको पोलिसी चेन्ज हुनुपर्छ र इन्भेस्टमेन्टमा चाहिँ सब्सिडीहरू र सजिलो लोन दिनु पर्यो इन्डस्ट्रीलाई। र नेपालको टुरिस्टको आगमन गरिसके बसाइलाई भिसाको मैले अघि पनि भने अलिकति जेन्युन व्यक्ति कुनैको रिक्वायरमेन्ट अनुसारले बस्ने व्यक्तिलाई लङ भिसा प्रोभाइड गर्ने। अब जस्तै ओल्ड एजको मान्छेहरूलाई चाहिँ लङ बसाउनु सक्ने यी कार्यहरू अगाडि बढाएर आगामी दिनमा टुरिज्म इन्डस्ट्रीलाई बलियो बनाउनु पर्छ र सरकारलाई पनि लेख्छु र कन्टिन्यू बाँझिन्जेल यो इन्डस्ट्रीमा आरोही र पर्यटन क्षेत्रमा लाग्ने व्यक्तिहरूको हितको लागि काम गर्नको लागि म आफू पनि पर्वतारोहण सङ्घ पनि सँगै अगाडि बढ्ने छ भन्ने कुरा म कन्टिन्यू जुनै ठाउँमा पनि म पछाडि हट्ने छैन। र सरकारले यो नीतिलाई ढिलै भए पनि ठिक ठाउँमा अगाडि लान सकियो भने नेपालको पर्यटन क्षेत्र फैल्याउने र हाम्रो जस्तो सुन्दरता विश्वमा नभएको ब्युटिफुल नेचुरल भएको देश यसलाई जोगाउनुको लागि टुरिज्मको माध्यम हो। र वातावरणीय कुरामा चाहिँ धेरै कन्ट्रोल गर्नुपर्छ राज्यले।
हजुर।
विश्वले फोहोर गरेको प्रदूषणले नेपालको हिमालहरूलाई खोला नाला र हिम नदीहरू बिगारेको छ, त्यसलाई संरक्षण गर्ने काम राज्यले अगाडि बढाउनुपर्छ।
हस् त, यहाँको महत्त्वपूर्ण समयको बावजुद पनि कार्यक्रममा आएर महत्त्वपूर्ण जानकारीहरू गराइदिनु भयो, यसको लागि हजुरलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
धन्यवाद नेपाल पर्वतारोहण सङ्घ परिवार र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यो टेलिभिजन परिवारलाई मेरो केही माउन्टेन सेक्टरको केही कुरा राख्ने मौका दिनुभएकोमा आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हिमाली आवाज।
आदरणीय दर्शकवृन्द, इन्डिजिनियस टेलिभिजन र आइटिभी नेपालमा प्रत्येक बिहिबार यसै समयमा प्रसारण भइरहेको आजको कार्यक्रममा हामी विशेष गरेर नेपाल पर्वतारोहण संघको अध्यक्ष सन्तवीर लामासँग कुराकानी गर्यौं। आजको कार्यक्रममा विशेष गरेर नेपालको पर्वतारोहण क्षेत्रमा भएका गतिविधि, त्यसै गरेर नेपालको पर्यटन क्षेत्रलाई पुनर्स्थापित गर्न र नेपाल सरकारसँग के कस्ता सहकार्यहरू गरेर अगाडि बढिरहेको छ भन्ने विषयसँग सम्बन्धित रहेर आज हामीले विशेष कुराकानी गर्यौं। आजको यो कार्यक्रम यहाँलाई कस्तो लाग्यो? यो कार्यक्रमप्रति सल्लाह र सुझाव दिन चाहनुहुन्छ भने यहाँहरूले पनि indigenoustelevision@gmail.com मा इमेल गरेर र इन्डिजिनियस टेलिभिजनको अफिसियल नम्बरमा फोन गरेर पनि यहाँहरूले सल्लाह र सुझाव दिन सक्नुहुनेछ भन्दै आगामी दिनमा यसरी नै हिमाली आदिवासीहरूको सवाल र नेपालको पर्यटन क्षेत्रसँग सम्बन्धित रहेर कार्यक्रमहरू लिएर आउने जमर्को गर्दै आजको यस कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता सोनाम याङ्जी शेर्पा पनि बिदा हुन चाहन्छु। हस्त थुसिचे टासिदिले।
हिमाली आवाज।